अध्यक्षज्यू नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
वडा नम्बर 1 को अध्यक्ष बद्री प्रसाद जैसी हैन?
हजुर।
वडा अध्यक्ष भएको र काम गरिरहँदाखेरि के कस्ता अनुभवहरू भइरहेछन् अहिले?
हजुर। धन्यवाद तपाईँलाई। अब अनुभव पहिला र अध्यक्ष नहुँदा र अहिले अध्यक्ष भइसकेको चाहिँ अनुभव भन्ने कुराहरू गर्नुभयो। अनुभवका कुराहरू के भयो त भन्नाले प्रत्यक्ष हिजो सत्तामा थिएन, अधिकार थिएन, आज तपाईँको सत्तामा छौँ, अधिकार छ र त्यहाँ प्रत्यक्ष रूपमा जनताका सुख दुःख बुझ्ने र जनताका सुख दुःखलाई हल गर्न सक्ने ठाउँमा छौँ हैन। त्यो एउटा तपाईँको ऊ भयो। हिजो तपाईँको बाहिर हुँदा अलिकता जनताका केही सानातिना समस्याहरू पनि तपाईँको हामीले हल गर्न नसक्ने स्थिति थियो। सत्तामा भइसकेपछि हल गर्न सकिने स्थिति भयो, एक भयो। अर्को दोस्रो के भयो त भन्नाले समग्र रूपमा वडाभरि हामीले तपाईँको जनताको भावना हामीले बुझ्न सकिराखेका थिएनौँ। अहिले जनताका भावना, जनताका चाहना, जनताका समस्यालाई बुझ्न सकियो। एउटा अध्यक्षको नाताले, एउटा जिम्मेवार पोस्टमा भएको नाताले पनि उनीहरूका समस्या के के हो भनेर समस्या बुझ्न सकिने अवस्थामा हामी गयौँ, सकिने रहेछ भन्ने अनुभूति भयो एक। दोस्रो कुरा के भयो त भन्नाले यहाँको प्रत्यक्ष रूपमा समस्या के हो, यो वडाको तपाईँको समस्याको बारेमा हिजो त्यसरी तपाईँको बुझिएको थिएन। बाहिर हुँदाखेरि अब हामी जति पनि गर्न सकिन्छ भित्र गएपछि भइहाल्छ भन्ने तपाईँको अनुभूति थियो। आखिरी भित्र गएपछि जति सोचिराखेका थियौँ त्यो सोचे अनुसार गर्न सकिने रहेनछ भनेर तपाईँको अनुभूति भयो।
तपाईँको वडाको समस्या भन्नुभयो, वडाका समस्याहरू के के हुन् खासमा? तपाईँले छनौटमा राखेका समस्याहरू।
अब यस्तो हेर्नुहोस्, अहिले अब त्यो प्रक्रियामा छ। वडाको समस्यै भन्ने हो भने चाहिँ जल्दो बल्दो समस्या भनेको 2026 सालबाट समस्या एकदम जरो गाडेको र तपाईँको चुनाव आएपछि एउटा चुनाव प्रचारको नाममा भोट बैङ्कको रूपमा प्रयोग भएको यो सुकुम्बासी अव्यवस्थित दलित भूमिहीन जग्गाको जग्गालाई तपाईँ के त भन्नाले लाल पूर्जा वितरण गर्ने भन्ने कुराहरू छ। अहिलेसम्मलाई अब एक हप्ता दिनभित्र तपाईँको वितरण गर्न सकिन्छ भन्ने थियो। अब कति हप्ता जाने हो त्यो थाहा छैन। एउटा समस्या त्यो भयो हैन। जल्दो बल्दो समस्या दुई तिन पुस्ता तपाईँको हिजो सानो बच्चा भएर तपाईँको आएको, काखा च्यापेको, काखमा बोक्ने मान्छे त गइसक्यो, अरू काखमा बोकेर ल्याएको व्यक्ति पनि अहिले वृद्ध भएर त्यो पनि जाने अवस्था भइसक्यो। तिनले लाल पूर्जा पाइरहेका छन्। पहिलो समस्या भनेको लाल पूर्जाको समस्या। अब दोस्रो समस्या के छ त भन्नाले यहाँ तपाईँको नम्बरी जग्गा भनेपछि 1 नम्बर वडामा कोहलपुर नगरपालिकाको सबै वडाभन्दा एकदम गरिब हैन, पिछडिएको पछाडि परेको वडा भनेको कोहलपुर नगरपालिका 1 नम्बर वडा हो। किन त भन्नाले यहाँ नम्बरी जग्गा भनेको 5%, 0.5% होला जस्तो लाग्छ मलाई है। भनेपछि लगभग 95% कति के हो त भन्नाले 99.5% तपाईँको यहाँ सुकुम्बासी, दलित, भूमिहीन, ऐलानी जग्गा मात्रै छ। त्यो कारणले गर्दा पनि किन त भन्नाले कुनै व्यवसाय बिजनेस गरौँ भने नि कुनै तपाईँको बैङ्कमा राख्ने लाल पूर्जा राखेर पनि मान्छेले लोन निकालेर पनि त्यसरी तपाईँको मान्छेले जीविका पार्जन गर्ने बाटो अपनाउँछ, त्यो भइराखेको छैन। सबभन्दा समस्या त्यो पूर्जाको। अर्को के भयो त भने पूर्जा त्यो भइसकेपछि एउटा तपाईँको बेरोजगारीको समस्या है। बेरोजगारी छ यहाँ सबै तपाईँको बेरोजगार, रोजगार भनेको केही छैन। यहाँको रोजगार भनेको एउटा समिति, यातायात समिति प्लस तपाईँको विदेश है, मलेसिया, दुबई, खाडी देशहरूमा जाने बाहेक रोजगारी त्यो अवसरहरू छैन, बेरोजगारीको समस्या। अब तेस्रो समस्या भनेको अब तपाईँको मान्छेलाई अब एउटा सिपमूलक तालिमहरूको केही खोजी गरेर प्रत्यक्ष रूपमा लाभ लिन सक्ने। यहाँ त के भयो त भन्नाले अहिले नगरपालिकाको हिसाबमा हेर्नुहोस्, अब मेरो वडाको त भर्खरै मैले यो सिपमूलक तालिमको सुरुवात गरेका छौँ, सिलाइ कटाई हैन। अब जनचेतनाको बारेमा, यो लागु औषधको बारेमा पनि अलिकति यो वडा रेड जोनमै छ, बिगबिगी छ, सबै युवाहरू तपाईँको लागु औषध खाने कुलततिर लाग्ने कुराहरू भइरहेको छ। त्यसको लागि अलिकति तपाईँ रोकथाम गर्न सकिन्थ्यो कि भनेर वडैबाट बजेट छुट्याएर पनि मैले अब स्कुलमा प्लस तपाईँको गाउँघरका युवाहरूलाई अर्थात् तपाईँको वृद्धहरूलाई पनि लागु औषधको जनचेतनाको बारेमा कार्यक्रम सञ्चालन गरेँ हैन, त्यो गरिराखेका छौँ। अहिले अभिभावक शिक्षा भनेर सञ्चालन गरिराखेका छु। त्यो भएर चेतना परिवर्तनको समस्या हो हैन। यहाँको अहिलेको जल्दो बल्दो रोजगारी अनि सुकुम्बासी अनि तपाईँको बेरोजगारी अर्थात् तपाईँको अशिक्षा, त्यही नै समस्या हो यो वडाको।
समाधानका लागि वडाले के गर्दैछ, नगरपालिका र प्रदेश या सङ्घ सरकारले, सङ्घीय सरकारले के गरोस् भन्ने चाहना छ?
अब यस्तो छ हेर्नुहोस्, अब नगरपालिकाले वडाले त मैले अहिले सुरुवात गरेँ लक्षित वर्गका तालिमहरू, अलिकता जनचेतनाको बारेमा मैले भनिसकेँ, अभिभावक शिक्षा र लागु औषध दुर्व्यसनीको बारेमा रोकथाम गर्ने भन्ने कुराहरू एउटा गरेँ। अर्को के त भन्नाले मैले सिलाइ कटाई होइन, सिलाइ कटाई सुरुवात गरे पनि अलिकता तपाईँको केही हुन्छ भन्ने कुराहरू भइराखेको छ, त्यसले कस्तो परिणाम दिन्छ, आइसलबाट तपाईँको डबल त्रिबल गरेर पनि यहाँ रोजगारी आत्मनिर्भर अर्थतन्त्र गर्नुपर्छ भनेर म लागिराखेको छु वडाको सन्दर्भमा। अब नगरपालिकाको सन्दर्भमा हेर्नुहुन्छ भने चाहिँ अब नगरपालिकाले 3-4 जना 2-4 जना तपाईँको मान्छे बोलाउने, यतिवटा नाम देऊ भन्ने, यहाँ वडालाई तपाईँको टोक्ने कामहरू बाहेक गाली गर्ने कामहरू बाहेक अरू केही भइराखेको छैन। नाम दियौँ, नाम दिएपछि हाम्रो तालिम कहिले आउँछ, हाम्रो गोष्ठी कहिले आउँछ भनेर मान्छेले फोन गरेर दिन डे टु डे तपाईँको फोन गरिराखेको अवस्था छ। त्यो तालिम हुन्छ हुँदैन त्यो थाहा छैन। अनि तालिम भए पनि के हो त भन्नाले तिनलाई लाल र दक्ष बनाउने कुराहरूमा तालिम होइन, एउटा बजेट सिद्ध्याउने कुराहरू मात्रै भन्दा पनि होइन, बजेट सिद्ध्याउने भन्ने कुराहरू तपाईँको प्रमुख होइन, तर तिनलाई तपाईँको लाल र दक्ष निपुण बनाउने कुराहरू के त भन्नाले मैले कुनै सिप कुनै तालिममा गयो भने चाहिँ, जस्तै तपाईँको गाडीको तालिममा गएँ, मलाई तपाईँको लाइसेन्स मलाई प्राप्त गर्न मेरो हैसियत भयो भने मैले कुनै तपाईँको एउटाको साहुको गाडी मागेर पनि कुनैको गाडी मागेर मैले चलाएर मैले जीविकापार्जन गर्न सक्छु। अर्थात् तपाईँको सिपमूलक तालिम कुनै तपाईँको ग्यारेजमा होला, कुनै तपाईँको वर्कसपमा होला, कुनै विद्युतमा होला, तपाईँको इलेक्ट्रोनिक तालिम होला। मलाई तपाईँको विद्युतमा घरको वेयरिङको बारेमा सबै ज्ञान भएर होइन, त्यो ज्ञान प्राप्त गर्ने तरिकाले तालिम दिएपछि त मैले केही रोजगारी गर्न सक्छु, मैले केही काम गर्न सक्छु। तर 2-4 दिन तालिम भनेको तालिममै मात्रै सीमित राखेर जहाँसम्म लाग्छ अहिले वर्ष के हुन्छ मलाई थाहा छैन, तर पोहोर सालको स्थितिलाई हेर्नुहुन्छ भने तालिमको तालिम त्यो बजेट तपाईँको विनियोजन भएको बजेटलाई त्यसलाई तपाईँ खर्च गर्ने बाहेक अरू तपाईँको त्यस्तो तालिम उपलब्धिमूलक परिणाममुखी होइन जीविकापार्जनमुखी तरिकाको तालिम कोहलपुर नगरपालिकाले गरिराखेको छैन। मैले पनि कार्यपालिकामा कुरा उठाएको छु। यो तालिम भनेर 2-4 जना तपाईँ थुतेर ल्याएर तिनलाई तपाईँको उही पहाडको भाषा छ त अद्धो कप्टो सिक्यो कि त कप्टो भने पुरै सिक्नु पर्यो, सिप भन्यो कि त पुरै सिक्नु पर्यो होइन। आधा सिकेर त्यो तपाईँको यतातिर पैसा पनि खर्च भइहाल्यो, हाम्रो बजेट पनि खर्च भइहाल्यो, यतातिर त्यसले तपाईँको के भयो त भन्नाले त्यसले पूर्णता पनि त्यसले पाएन, त्यसले तपाईँको काम गर्न सक्ने तपाईँको उसँग ऊ पनि भएन, ज्ञान पनि भएन। त्यो भएर एउटा समस्याको विषयमा तपाईँको लक्षित वर्ग कार्यक्रमहरू त्यो गर्नुभन्दा वडामा दिनुहोस्, बरु तपाईँ एउटा लक्षित वर्ग एउटा वडा सञ्चालन गर्नुहोस्, एउटा वडा कार्यक्रम एउटामा सञ्चालन गर्नुहोस्, कुनै तपाईँको एउटा ऊ गरेर त्यसरी गर्नु, 2-4 जना थप्ने यताउति गर्ने त्यो के भइरहेछ होइन। पोहोर सालका कुराहरू यो लोकसेवाको त तयारी कक्ष भन्ने कुराहरू भयो, त्यो तयारीमा तपाईँको हामीले 50-60 जना पठायौँ, 50-60 जनामा एकजना पनि लोकसेवा पास भएन होला भन्ने लाग्छ क्या मलाई होइन। अब सिलाइ कटाइको तालिम गरियो, त्यो सिलाइ कटाइ कति दिन तालिम गरियो, त्यो एकजनाले तपाईँ सिलाइ कटाइ गरिराखेको छैन, दुईवटा भयो। अर्को के गरियो त भन्नाले जस्तै गाडी सिक्ने भनियो, त्यो गाडी सिकेर कति एक महिना हो कि 15 दिन कति सिकाइयो, तिनलाई घर जाऊ भनियो, त्यो सिकाएको पनि केही अर्थ रहेन क्या। उपलब्धि भनेको परिणाममुखी काम हुन सकिराखेको छैन होइन। त्यो परिणाममुखी काम गर्नुपर्छ भनेर के त भन्नाले सङ्घ संस्थाले सबैले सुझाव सल्लाह एउटा रचनात्मक तपाईँको कोहलपुर नगरपालिकाका प्रमुख होइन उपप्रमुखहरूलाई कार्यपालिकाका साथीहरूलाई पनि रचनात्मक सल्लाह सुझावको अपेक्षा मैले गर्दछु।
अध्यक्षज्यू, जस्तो तपाईँ अध्यक्ष भइरहँदाखेरि अघि लक्षित वर्गका कुरा पनि उठाउनुभयो होइन, तपाईँको वडाभित्र विद्यालयहरू के कस्ता छन् होइन, विद्यालय जान छुटेका, विद्यालय गइरहेका विद्यार्थीहरू जुन लक्षित वर्गका विद्यार्थीहरू छन् तिनीहरूका लागि केही कार्यक्रम छ कि छैन?
होइन, यस्तो छ, तिनीहरूको लागि के छ त भन्नाले हामीले त्यस्ता व्यक्तिहरूलाई तपाईँको छनौट गर्नुहोस् होइन। म विद्यालय पढ्नको बारेमा अर्थात् पढ्न जानको लागि मलाई झोला नभएर होइन, ड्रेस नभएर, जुत्ता नभएर म गर्न के अरे तपाईँ स्कुल जान पाइनँ भन्ने त्यस्तो तपाईँको ल्याउनुहुन्छ भने चाहिँ म पनि वडाबाट सहयोग गर्छु भन्ने कुराहरू आइराखेको छ, मैले गरिराखेको छु। त्यस्तो अवस्था छैन होइन, त्यस्तो अवस्था छैन। एउटा तपाईँको रुम टु रिड भन्ने एउटा संस्था पनि छ, तपाईँले भने जस्तै गरेर ती तपाईँको घरमा एउटा कपी नपाएर, एउटा कलम नपाएर, एक जोड जुत्ता नपाएर, एक जोड ड्रेस नपाएर पनि बस्न सक्ने अर्थात् घरमा स्कुलमा आउन नसक्ने अवस्था जहाँसम्म लाग्छ वडाले पनि दिइराखेको छैन, त्यस्तो गरिराखेको छैन। त्यस्तो कोही छ रिपोर्ट आउँछ भने चाहिँ वडाबाट गर्नुपर्ने के हुन्छ, कापी दिनुपर्छ, किताब दिनुपर्छ, झोला दिनुपर्छ कि, त्यस्तो अवस्था अहिलेसम्म आइराखेको छैन। आयो भने त्यो हल गरिन्छ।
के छ जनतालाई केही भन्नुपर्ने कुराहरू?
अब जनतालाई के छ त भन्नाले मैले तपाईँको आफ्नो दिल ज्यानले होइन भ्याएसम्मलाई जनताका समस्याहरूलाई मैले सम्बोधन गरिराखेको छु। आम जनतालाई पनि मैले के भन्छु त भन्नाले केही तपाईँको दुःख सुख केही परेको खण्डमा पनि वडा कार्यालयमा तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँको लागि 24 घन्टा होइन वडा अध्यक्ष वडा सदस्य तयार छौँ भन्ने कुराहरू यही सबैलाई सन्देश दिँदै म बिदा हुन्छु। धन्यवाद।